हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को न्यू भिडियोमा। र आज चाहिँ मैले मेरो यो कौसीबारीको स्पेसल ड्रागन फ्रुटको भिडियो लिएर आएको छु है। मेरो कौसीबारीमा चाहिँ अहिले ड्रागन फ्रुट मजाले पाकिरहेको देखिराख्नु भएको छ। र आजको भिडियो चाहिँ मैले यो मेरो कौसीबारीमा रहेको स्पेसल ड्रागन फ्रुटको भिडियो बनाउँदैछु। भिडियो हेरिदिनु होला है। भिडियो मन पर्यो भने लाइक सेयर एक कमेन्ट पनि गरिदिनु होला साथीहरू। र न्यू भ्युअर्स हुनुहुन्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियो मन पर्यो भने चाहिँ एक सब्सक्राइब गरिदिनु होला है त साथीहरू। ल अब चाहिँ म मेरो कौसीबारीमा भएको ड्रागन फ्रुटको म भिडियो खिच्छु है त साथीहरू। मेरो कौसीबारीमा चाहिँ साथीहरू मजाले ड्रागन फ्रुट फलेछ है। अलिक पातलो दाना लागेछ तर अहिले ठुल्ठुलो छ, लगभग यो दुईटाकै 1 किलो हुन्छ है साथीहरू। वा, यो चाहिँ मेरो कौसीबारीमा मैले फलेको र अहिले चाहिँ पाकिरहेको छ मेरो ड्रागन फ्रुट है। यस्तो यस्तो छ, यहाँ चाहिँ मजाले फलिरहेको छ। यहाँ बिचमा चाहिँ त्यति फलेन, दाना लागेन, अलिक कलिलो कलिलो यो अलिक कलिलो कलिलो हाँगा भएर पनि होला। अनि यहाँ यता फलिरहेको देख्न सक्नुहुनेछ, माथि टुप्पीमा नि मजाले लहरे 4-5 दाना लागिरहेको छ, लहरे 4-5 दाना लागिरहेको देख्न सक्नुहुन्छ। र यो मेरो पाकेको ड्रागनहरू चाहिँ पहिलो लटको है, अर्को लटको चाहिँ उहाँ हरियै छ, अब बिस्तारै पाक्छ। योभन्दा अगाडि पनि मैले ड्रागन फ्रुटको कौसीबारीको भिडियोहरू लगाएको थिएँ, फुलिराखेको तपाईँहरूले भिडियो हेर्नुभएको थियो है। अहिले चाहिँ त्यो फुलेकोहरू चाहिँ यहाँ पाकिरहेको छ है, फलहरू पाकिरहेको छ मेरो ड्रागन फ्रुट। र यहाँ लहरे मेरो एउटैमा यहाँ 4 दाना लागिरहेको छ है। या यो मेरो एउटामा यो चाहिँ मेरो 4 दाना लागेछ। अनि यहाँ मेरो अर्कोमा पनि त्यसकै यतापट्टि पनि 4 दाना लागिरहेछ। यो चाहिँ साथीहरू यो चाहिँ यहाँ 4 दाना लागिरहेको देख्नुभएको छ नि, यो चाहिँ 4 दाना त लाग्यो तर अलिक सानो सानो छ है। यहाँ पनि हेर्नु सक्नुहुन्छ, यो पनि 4, यहाँ एउटैमा 4वटा लागिरहेछ, 1 2 3 4, यो पनि अलिक सानो छ है। अनि अघिको 4 दाना लागेको सानो सानो देख्नुभएको थियो, यो चाहिँ एउटामा एउटा मात्रै लागिरहेको छ ल, तर ठुलो छ। यो पनि एउटैमा एउटा लागेको छ तर ठुलो छ, यो लगभग 800-900 ग्राम होला। यो ड्रागन चाहिँ जति पातलो फल्यो त्यति ठुलो फल्दो रहेछ, अनि जति बाक्लो फल्यो त्यति अलिक सानो सानो दाना लाग्दो रहेछ है। यहाँ पनि यी मेरो लहरे एउटैमा यहाँ 3टा फलिरहेछ, यो पनि सानो सानै छ त्यो पातलो फलेको अनुपातमा। यहाँ पनि अर्को पनि यहाँ मेरो यी 4 दाना फलिरहेको देख्न सक्नुहुनेछ है। यो बिचको त झन् सानो रहेछ अलिक, लहरे यहाँ फलिरहेछ। अनि मेरो यता चाहिँ यस्तो छ, पातलो पातलो फलिरहेछ तर अलिक ठुल्ठुलो दाना छ है। अनि यो चाहिँ मेरो पल्लो छेउको बोटमा मजाले पर लहरे 4-5 दाना फलिरहेको छ। अहिले त अब यो ड्रागन फ्रुटको सिजन छ है, काठमाडौँमा अथवा अरूमा नि हेरौँ, कौसी घर हुनेहरूको कौसीमा अहिले चाहिँ सबैको घरमा ड्रागन फ्रुट नहुने त घरै छैन है, प्राय सबैको घरमा एउटा दुईटा भए पनि ड्रागन फ्रुट चाहिँ रोपिराखेको देख्छु म पनि। हाम्रोमा पनि मैले पनि लगाएको छु यहाँ कौसीमा ड्रागन फ्रुट है। अहिले चाहिँ अब भर्खर पाक्दैछ, अब खाने बेला भयो है। अनि मेरो अर्को लट पनि लाग्छ कि भनेको लागेन है। यहाँ माथि यहाँ देख्न सक्नुहुन्छ है, एउटा चाहिँ लागिरहेछ कोपिला हो। अब एक लटसम्म त फल्नु पर्ने हो, तर मेरो चाहिँ फलेको छैन अहिलेसम्म चाहिँ है, बा पछि लाग्छ कि के थाहा साथीहरू। र मैले चाहिँ यहाँ कौसीमा 4-5 बोट ड्रागन फ्रुट लगाएको छु है। सिजनको बेला आफूलाई खानुको लागि मजाले हुन्छ। यो चाहिँ मैले अलिक माथि पसेर खिचेको भिडियो है। ड्रागन फ्रुटको माथि त यी फल्दैन, सबै उँधो लत्रेर गएको हुन्छ, तल तल फल्ने हो है।
यसको नि यी माथि बिचमा चाहिँ हुँदैन, हाँगा लत्रेपछि तल तल फल्ने है साथीहरू ड्रागन फ्रुट चाहिँ। यहाँ चाहिँ मेरो यी मजाले लागिरहेको रहेछ, एउटैमा चार चारवटा फलिरहेको रहेछ, चार चारवटा फलिरहेको रहेछ। अनि यी मेरो हेर्नु त यहाँ माथि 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 फलेको छ, पातलो तर ठुल्ठुलो दाना फलिरहेछ। यो चाहिँ मैले अलिक माथि पसेर खिचेको है, माथिको पनि कतिको फलेको रहेछ भनेर माथि पसेर खिचेको। त्यति फलेको रहेनछ, हाँगा लत्रेर तलै जान्छ अनि तलतिरै लत्रेपछि फल्ने हो। मेरो यो बोटको नि यतापट्टि त फलिरहेछ, तर उताबाट भिडियो लिन सकिनँ। र आज चाहिँ मैले स्पेसल ड्रागन फ्रुटको मात्रै भिडियो बनाएको छु है। म कौसीबारीमा चाहिँ कौसी खेती, तरकारी खेतीहरू पनि, तरकारीहरू पनि लगाउँछु हल्का। त्यो चाहिँ अब अगाडि नै मैले लगाइराखेको हुन्छु, भिडियोहरू हेरिराख्नु भएको होला। त्यो चाहिँ आज म देखाउँदिनँ, स्पेसल मेरो ड्रागन फ्रुट मात्रै तपाईँहरूलाई देखाउँछु। अनि कोही ड्रागन फ्रुटको बिरुवा लिनु चाहनुहुन्छ भने चाहिँ लिनु आउनु सक्नुहुन्छ है, फ्रीमा हो, त्यस्तो केही पैसा पर्दैन। अहिले चाहिँ होइन, अब यो फलिसकेपछि तपाईँहरूलाई म बिरुवा दिन सक्छु। कोही इच्छुक हुनुहुन्छ भने, कोही नजिकको हुनुहुन्छ भने चाहिँ ड्रागन फ्रुट रोप्नु चाहनुहुन्छ भने तपाईँहरू अब नर्सरीबाट ल्याउँदा चाहिँ कलिलो हुन्छ यस्तैकोहरू है, नर्सरीबाट ल्याउँदा चाहिँ अब अनि तपाईँहरूले त्यसलाई लिएर रोपेर 1.5-2 वर्षपछि मात्रै फल्नु थाल्छ। अनि मेरोमा आउनुहुन्छ भने चाहिँ यो छिप्पिएको हाँगाहरू, यो फलिसकेको यहाँनिर देख्न सक्नुहुन्छ, यो पोहोर फलेको यसपालि लागेन हो। यस्तो छिप्पिएको हाँगा फलिसकेको, फल्दै गरेको हाँगाहरू रोप्नुभयो भने चाहिँ एक वर्ष 15 महिनामै तपाईँहरूले ड्रागन फ्रुट फलाएर खानु सक्नुहुन्छ। त अनि फेरि भन्नु होला तपाईँले फलाइसकेको हाँगाको अनि लिएर कहाँ फल्छ होला भन्नुहुन्छ होला। यो त अब हाँगा पो मुनि पो रोप्ने हो त, माथि त तपाईँहरूको यता यताबाट मुनाहरू आउँछ, त्यो गएर फल्ने हो नि, त्यस्तो गएर फल्ने हो है। यी मेरो यसलाई देख्नु सक्नुहुन्छ, यो फलेकोलाई एउटालाई मेरो यत्रो छ, यहाँ दुईवटा मात्रै दाना लागेको छ। अब यसलाई काटिदिने हो, पोहोर पनि फलेको यसपालि पनि फलेको। यो चाहिँ अब काटेर यसलाई बिरुवा निकाल्ने हो, बेर्ना बनाउने हो है। अनि तपाईँले यस्तो मजाले फलेको हाँगाको रोप्नु हो भने चाहिँ एक वर्ष अथवा 15 महिनामै तपाईँले ड्रागन फ्रुट फलाएर खानु सक्नुहुन्छ है। यो चाहिँ छिप्पिएको हो नि त, पोहोर पनि फलिसकेको, यसपालि पनि फलिरहेछ। अब यस्तो कलिलो रोप्नु हो भने चाहिँ तपाईँलाई निकै नै टाइम लाग्छ। यो त फलेको छैन, यसपालि पनि फलेको छैन, यो त अर्को वर्ष मात्रै फल्छ यहाँ नि। यस्तो कलिलो बिरुवा रोप्नु हो भने चाहिँ तपाईँहरूलाई 1.5-2 वर्षै फल खानुको लागि टाइम लाग्छ है। कौसीबारीकै यो तल्लोपट्टिको साइडबाट खिचेको है। अहिले चाहिँ यतापट्टि अलिक घाम आएको छैन, अँधेरो देखिँदैछ क्या र कि कस्तो देखिँदैछ नि यता हो। यो साइडहरू चाहिँ त्यति अहिले पाकेको छैन। यो पल्लो छेउको बोटमा चाहिँ अहिले पनि यहाँ मजाले पाकिरहेको छ। यो मेरो कौसीको यता माथिल्लोपट्टि चाहिँ फर्स्टमै बिहानै घामले भेट्छ, त्यही भएर पहिल्यै पाक्यो है। अनि मेरो अब यता यो चाहिँ पूर्वपट्टि, यो चाहिँ अब पश्चिमपट्टि, यता चाहिँ यो चाहिँ दोस्रो लटमा धेरै फलेको, पहिलो लटमा त्यति फलेको पनि थिएन यता तल्लोपट्टि चाहिँ। अनि अहिले हरियो मात्रै देख्न सक्नुहुन्छ, रातो त्यति छैन। पल्लो छेउसम्म, पल्लो छेउको बोट चाहिँ मजाले पाकिरहेछ अहिले पनि। ल साथीहरू, ड्रागन फ्रुट चाहिँ मेरोमा मात्र होइन, मेरो छिमेकी दाजुकोमा पनि मजाले फलेर रातै भएर पाकिरहेछ। यतापट्टि मेरो छिमेकी दिदीकोमा पनि ड्रागन फ्रुट लाउनु भएको छ है, पाकिरहेछ। कोही चाहिँ हरियो छ, कोही चाहिँ पाकिरहेछ, उता पनि लाउनु भएको छ दिदीले चाहिँ। अनि हाम्रो माथि दिदीहरूकोमा नि छ ड्रागन फ्रुट। अनि यता काकाहरूकोमा नि ऊ रातै भएर पाकिरहेको रहेछ उहाँ पनि। छतमा निस्केर हेर्नुपर्छ साथीहरू, सबैको घर घरमा रातै ड्रागन फ्रुट चाहिँ पाकिरहेको देख्न सकिन्छ है। ल आजलाई चाहिँ भिडियो यति नै हुन्छ है। अब तपाईँहरूलाई म चाहिँ अब फेरि यो अर्को लट पाकेपछि चाहिँ भिडियो बनाउँछु ल। तपाईँहरूले मेरो कौसीको भिडियो देख्न सक्नुहुनेछ त्यतिखेर चाहिँ अर्को लट पाकेको बेला। कतिजनाले चाहिँ मलाई सोधिराख्नु भएको थियो है, यो कहाँ हो बहिनी, यो कहाँ पर्छ, कुन ठाउँ हो भनेर, अनि कति वर्षमा फल्यो तपाईँको भनेर सोधिराख्नु भएको थियो कमेन्टमा। अनि यो चाहिँ मेरो ललितपुर जिल्लाको सुनाकोठी 26 वडामा पर्छ ल। 26 वडा च्याउडाँडा भन्छ अथवा सङ्घे टोल पनि भन्छ। अहिले चाहिँ नयाँ नाम राखेको हाम्रो यो टोलले चाहिँ सङ्घे टोल भनेर। अनि यो मेरो फल्नुको लागि चाहिँ मेरो ड्रागन फ्रुट अलिक टाइम लाग्यो है, कलिलो बेर्ना रोपेको र त्यही भएर 1.5-2 वर्ष नै लाग्यो फल्नुको लागि चाहिँ। मैले अघि तपाईँहरूलाई अघि पनि भने, यो छिप्पिएको मेरो पोहोर पनि फलेको, यसपालि पनि फलेको। यो बेर्ना यस्तो रोप्नु भने चाहिँ तपाईँहरूले एक वर्षमै ड्रागन फ्रुट फलाएर खानु सक्नुहुन्छ है। कोही इच्छुक हुनुहुन्छ भने, मेरो नजिक हुनुहुन्छ भने, बेर्ना लिनु चाहनुहुन्छ भने, बिरुवा लिनु चाहनुहुन्छ भने चाहिँ यो अब फलिसकेपछि कहिले असोज भदौ, असोज कार्तिकतिर आउनु भने म यो काटेर दिन्छु, रोप्नु सक्नुहुन्छ है। यो चाहिँ फेरि तपाईँले अहिले रोप्नु भने अर्को वर्ष फलाएर खानु सक्नुहुन्छ है। अहिले चाहिँ कौसीमा ड्रागन फ्रुट यति मजाले फलेर रातै पाकिरहेछ साथीहरू, त्यही भएर कौसीमा आइरहनु मन लाग्छ है ड्रागन फ्रुट हेर्नको लागि पनि। यो कौसीमा पस्यो है, कति पाक्यो के भयो भने ड्रागन फ्रुट हेऱ्यो, अनि बिहानै पस्यो हरियो हेऱ्यो, अनि अहिले त लटरम्म रातै भएर पाकिरहेछ, त्यो हेऱ्यो है। रमाइलो लाग्छ कौसीमा पस्नु पनि। र मेरो च्यानलमा चाहिँ यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू तपाईँहरूले हेर्नु पाउनुहुनेछ है। मन पर्यो भने चाहिँ एक सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल आजलाई चाहिँ यति नै, bye bye, see you my next video.